नमस्कार, आजबाट म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डबाट क्लास सुरु गर्न लागिरहेको छु। तपाईहरुलाई मैले गतको भिडियोहरुमा डेमो क्लास जस्तो एउटा भिडियो अपलोड गरेको थिएँ। आजबाट चाहिँ तपाईहरुलाई बेसिकदेखि एडभान्ससम्मका माइक्रोसफ्ट अफिस सम्बन्धी सामग्री तयारी गर्न लागिरहेको छु। म धेरै कुरा नगरिकन तपाईहरुलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाई अफिस बटन र यो अफिस बटन हो है। अफिस बटन भनेको यो पनि हो। यहाँनिर माउस हेर्नुहोस्, यहाँनिर माउसमा यसमा हामीले क्लिक गर्यौं भने यो स्टार्ट भनेर भन्छ। यसलाई नै हामीले गर्नको लागि किबोर्डबाट चाहिँ विन्डो की र आर थिच्नुभयो भने रन बटन आउँछ। यो रन बटन भन्छ यसलाई। यो सेक्सनमा गएर चाहिँ यहाँ अलरेडी देख्न सक्नुहुन्छ विन वर्ड भनेर मेरो आइरहेछ। यदि तपाईहरुको छैन भने WIN अनि त्यहाँबाट WORD word गरेर चाहिँ इन्टर अथवा माउसले ओके गर्नुभयो भने माइक्रोसफ्ट अफिस वर्ड खुल्छ। मैले क्लिक गरेँ ओकेमा। यति गरेपछि माइक्रोसफ्ट अफिस वर्ड 2007 बाट मैले तपाईहरुलाई अहिले दिइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ अफिस वर्ड हैन, माइक्रोसफ्ट अफिस वर्ड 2007 भनेर यहाँनिर डिस्प्ले भइरहेछ। माइक्रोसफ्ट अफिस वर्ड 2007 को विन्डो खुलिसकेको छ र यहाँनिर तपाईहरुलाई मैले आज चाहिँ पहिलो क्लास भएकोले गर्दाखेरि सबैभन्दा पहिला म एउटा तपाईहरुलाई एप्लिकेसन जस्तो चाहिँ नै म बनाउँछु। त्यसको लागि चाहिँ के गर्छु भने सबैभन्दा पहिला डेट भनेर राख्छु है। डेट आज 2078 हैन, 04 महिना चाहिँ तपाईको आज कति गते हो भन्दाखेरि 14 गते है, यो राखेँ। अनि त्यस पछाडि यहाँनिर चाहिँ टु हैन, अब कसलाई चिठी अब लेख्ने हो हैन, त्यो चिठी भन्दा पनि निवेदन कसलाई दिने हो भन्ने कुरा हो। यसमा मैले टु अब हैन गरेँ। अनि त्यहाँबाट यो सेक्सनमा चाहिँ म्यानेजर भनेर मैले एउटा अफिसको गर्न लागेको छु, म्यानेजर भनेर मैले गरेँ। अनि त्यहाँबाट के हो नाम है, मिस्टर, अब के छ मिस्टर डट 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 हैन, डट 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 राखेँ मैले नाम हैन। अथवा यसलाई यसो पनि नगर्न सकिन्छ, यहाँनिर डाइरेक्ट टु म्यानेजर भनिसकेपछि म्यानेजरको सम्बोधन भइहाल्यो हैन। अब यसमा चाहिँ रिसोर्स, ल ठिक छ, ल मैले हैन म्यानेजर राखिनँ, मैले एउटा नगरपालिकालाई गरेँ, ल ठिक छ, म्यानेजर भनेर राखेँ एउटा, यो एउटा इक्जाम्पल मात्रै हो हैन, यसमा त्यत्रो यो नलिनु होला। लेटाङ म्युनिसिपालिटी हैन, म्युनिसिपालिटी LI छुटेछ हैन, अनि त्यहाँबाट लेटाङ मोरङ हैन नेपाल, अनि त्यहाँबाट प्रोभिन्स नम्बर 1 भनेर मैले गरेँ। अनि त्यहाँबाट तलतिर चाहिँ मैले के गरेँ भने सब्जेक्ट हैन, सब्जेक्ट, अनि त्यहाँबाट सब्जेक्ट चाहिँ के को विषयमा हो त हैन, त्यो तपाईले आफै लाउन सक्नुहुन्छ। मैले चाहिँ अहिले डट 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 राखेँ हैन। सब्जेक्ट तपाईले जे पनि गर्न सक्नुहुन्छ, अन्त जे पनि राख्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि यसलाई चाहिँ म सेटअप गर्छु। यसको लागि डेट भनेको चाहिँ तपाईहरुलाई थाहा छ हैन, राइट साइडमा यतापट्टि आउनुपर्छ। यसको लागि चाहिँ मैले चाहिँ यो प्याराग्राफ भन्ने सेक्सन छ, यो प्याराग्राफ सेक्सनमा चाहिँ एलाइनमेन्ट भन्ने हुन्छ। त्यो एलाइनमेन्ट चाहिँ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर राइट हैन। त्यसको लागि चाहिँ सर्टकट मैले बारम्बार तपाईहरुलाई गतको भिडियोहरुमा पनि भनिरहेको छु। हामीले चाहिँ के गर्छौँ भने सर्टकट कम्प्युटरमा चाहिँ हामीले खालि सर्टकट युज गर्छौँ भनेर भनेको छु हैन। यसलाई हामीले क्लिक गर्यौँ भने पनि हुन्छ हैन, यदि होइन भने कन्ट्रोल प्लस आर गरेर चाहिँ किबोर्डबाट टाइप गर्यौँ भने यो पनि राइट साइडमा चाहिँ जान्छ है एलाइनमेन्ट।
अनि त्यस पछाडि यो चाहिँ यतापट्टि लेफ्ट साइडमै रहन्छ हैन। अब यसलाई चाहिँ यो सब्जेक्टलाई चाहिँ हामीले सेन्टरमा राख्नुपर्ने हुन्छ। यसको लागि कन्ट्रोल ई गरेँ मैले हैन, कन्ट्रोल ई अथवा यहाँनिर हेर्न सक्नुहुन्छ यो सेन्टर हो है। यो एलाइनमेन्ट चाहिँ हाम्रो सेन्टरमा हामीले चुज गरेका छौँ। अनि त्यस पछाडि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर अब के हो हाम्रो हैन भन्नुपर्ने कुराहरू के छ, अब हामीले के को लागि यो निवेदन चाहिँ दिइरहेको छु त्यो कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। मैले चाहिँ अहिले छिटोको लागि हैन यहाँनिर गएर इन्टर गरेँ अनि यसलाई सेलेक्ट अल गर्छु अनि त्यस पछाडि यसलाई जस्टिफाई गर्छु है। जस्टिफाई भनेको तपाईँ हेर्नुहोस् त यहाँनिर यो राइट साइडमा चाहिँ पुरा फेज मजाले मिलेको छ हाम्रो यो कन्टेन्टको हैन, यो प्याराग्राफको। तर यतापट्टि चाहिँ हाम्रो राइट साइडमा चाहिँ हेर्नुहोस् त कोही यहाँनिर सिद्धिएको छ, कोही अलिकति छोटो भएको छ हैन। यो चाहिँ हेर्दाखेरि हामीले कम्प्युटर चलाउँदाखेरि चाहिँ के हुन्छ भने नि मान्छेले त्यो सेन्टेन्सहरू कस्तो तरिकाले लगाएको छ त्यसलाई ठुलो कुरो लिँदैन के। हामीले चाहिँ कम्प्युटर चलाउँदाखेरि चाहिँ यसको हाम्रो आकर्षण चाहिँ कतिको बनाएको छौँ, आकर्षक चाहिँ कसरी बनाएको छौँ भन्ने कुरा चाहिँ हामीले भुल्न हुँदैन है। यो चाहिँ मैले एउटा डम्मी सेन्टेन्स लिएको छु हैन, यो चाहिँ ठ्याक्कै यही हो भनेर नसोच्नु होला, तर हुन चाहिँ यो हो हैन कम्प्युटरको, तर मैले छिटोको लागि चाहिँ तपाईँहरूलाई यो डम्मी सेन्टेन्स मैले लिएको छु। अनि यसलाई चाहिँ मैले सिलेक्ट गर्छु, सिलेक्ट अल गऱ्यौँ होइन, यतिलाई सिलेक्ट अल गरिनौँ है। सिलेक्ट अल गऱ्यौँ भने चाहिँ हामीले सर्टकटबाट कन्ट्रोल ए गरेर गऱ्यौँ भने चाहिँ सबैलाई सेलेक्ट हुन्छ, त्यही भएर हामीले चाहिँ यतिलाई मात्रै सेलेक्ट गर्छौँ है। यसलाई सेलेक्ट गरेपछि यसलाई चाहिँ हामीले जस्टिफाई होइन, जुन हामीले जस्टिफाईको कुरा गरेको थियौँ नि, यहाँनिर लेफ्ट अलाइनमेन्ट होइन, सेन्टर, अनि त्यहाँबाट राइट अलाइनमेन्ट भनेको थियो नि त। हो, यो कुरा चाहिँ अब हामीले के गर्छौँ त भने जस्टिफाई होइन, यसको कन्ट्रोल जे भन्छ है, यसको सर्टकट चाहिँ कन्ट्रोल जे गर्दा पनि भयो, नत्र यसलाई क्लिक गर्दा पनि भयो माउसले, होइन भने मैले चाहिँ कन्ट्रोल जे गरेँ ल। यसो गरेर चाहिँ हेर्नुहोस् त यहाँनिर कति भिन्नता छ, कस्तो राम्रो देखियो नि त होइन। यसको यतापट्टि लेफ्ट राइट पनि मजाले फेज मिलेको छ, यहाँ हेर्नुहोस् त बराबरी छ, राइट साइडमा पनि मजाले मिलेको छ है। हो, यसरी चाहिँ हामीले फेज मिलाउनुपर्छ। अनि त्यस पछाडि यो सुरुमा हेर्नुहोस् त, यो हाम्रो चाहिँ सुरुबाटै सुरु भएको छ, यो अन्तर इन्सर्ट ट्याब भन्ने होइन। अब यसलाई चाहिँ हामीले के गर्छौँ त इन्डेन्ट भन्ने, तपाईँहरूले इन्डेन्ट कतिको याद गर्नु भएको छ होइन, इन्डेन्ट हामीले चाहिँ वान इन्डेन्ट यसमा चाहिँ दिन्छौँ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्डेन्ट यो अगाडि भन्नाले तपाईँले कुरो कतिको बुझ्नुभयो होइन, इन्डेन्ट भनेको चाहिँ यहाँदेखि अलिकति ठाउँ छोडेर यहाँनिरबाट यो हेर्नुहोस् त, यो सेक्सनहरूबाट चाहिँ हामीले छोड्ने भन्ने अर्थ लाग्छ है इन्डेन्ट भनेको चाहिँ हो। यो इन्डेन्ट चाहिँ तपाईँले लाउनुपर्छ अनि चाहिँ राम्रो हुन्छ होइन। हामीले किनभने निवेदनहरू कुनै पनि त्यस्तो एप्लिकेसनहरू लाउँदाखेरि हामीले चाहिँ अलिकति थोरै ठाउँ छोडेर अनि त्यहाँबाट सुरु गर्छौँ नि त। हो, त्यसको लागि तपाईँले चाहिँ यो ट्याब की, तपाईँको किबोर्डमा हेर्नुहोस् त ट्याब भन्ने छ नि, यो टिएबी ट्याब भन्ने अप्सन छ, यो मतलब की छ, यो कीमा एकपल्ट गर्नुभयो भने पनि यसरी चाहिँ हाम्रो इन्डेन्ट छोड्छ है। यो चाहिँ इन्डेन्ट भन्छ, यो भागलाई चाहिँ इन्डेन्ट छोड्यो, यो यति भाग चाहिँ यहाँनिर हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको भागलाई चाहिँ इन्डेन्ट भन्छ। हो, यसरी चाहिँ हामीले एप्लिकेसन सुरु गर्छौँ है। अलिकति यो सब्जेक्ट र यो हाम्रो चाहिँ सेन्टेन्सको चाहिँ नजिक भयो भने यसलाई हामीले इन्टर गरेर अलिकति तल खाली गर्न सक्छौँ। अनि यता माथि पनि अलिकति यसको स्पेस दिने हो भने यसलाई पनि हामीले यसरी दियौँ भने यो चाहिँ राम्रो देखिन्छ है। अब हेर्नुहोस् त झन्डै हाम्रो एप्लिकेसनको ढाँचा चाहिँ तयारी भइसक्यो। अब यति गरेपछि हामी के गर्छौँ त इन्टर गर्छौँ। अनि यसलाई यहाँनिर गरेपछि अब के हो होइन, सिन्सियर your होइन, अथवा के छ रिगार्डिङ होइन, रिगार्डिङ रिगार्ड्स अथवा होइन सिन्सियर your होइन हुन्छ नि त, स्टुडेन्टहरूले गर्दा सिन्सियर your होइन, होइन फेथफुल योर्स हो, यस्तो कुराहरू हुन्छ नि त। हो त्यही हो। अनि त्यहाँबाट नेम होइन, अब के छ नेम होइन, राम कुमार होइन, अनि त्यहाँबाट ठेगाना छ भने एड्रेस होइन, यस्तो गरेर हामीले अब ठेगाना के हो ल मानिलिउँ लेटाङ मोरङ होइन, अनि त्यहाँबाट हामी फोन नम्बर होइन, फोन नम्बर 98 ब्ला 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 होइन। हो, यसरी चाहिँ हामीले बनाउँछौँ। अनि त्यस पछाडि यसलाई चाहिँ के गर्छौँ त यतिलाई सेलेक्ट गरेर सबैभन्दा पहिला चाहिँ यसलाई हामीले कन्ट्रोल ई गर्छौँ, भनेको मतलब सेन्टर होइन, यहाँनिर छ नि त कन्ट्रोल एलाइनमेन्ट होइन, यो जुन हामीले भन्छौँ नि एलाइनमेन्ट चाहिँ सेन्टरमा गऱ्यौँ हामीले। सेन्टरमा गरेपछि अब यसलाई चाहिँ के गर्छौँ त भन्दा यसलाई त हामीले यतापट्टि राइट साइडमा अलिकति छेउमा लान्छौँ। यो गरेपछि अब यसलाई चाहिँ हामीले इन्डेन्ट थिच्छौँ है, tab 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 गरेर यहाँनिर हामीले यसरी चाहिँ राख्यौँ भने यो चाहिँ यस्तो तरिकाको हुन्छ हैन। अनि त्यस पछाडि अलिकति अझै यहाँनिर हाम्रो कुरो सकिएको रहन्छ। यहाँनिर अब के गर्नुपर्ने भयो भने यहाँनिर छ नि यो रिगार्डको माथिपट्टि चाहिँ हामी एउटा धर्का लाउँछौँ नि त हैन। त्यो धर्का लाउनको लागि हामी के गर्छौँ त, सिफ्ट थिचेर यसरी हामीले चाहिँ ट्याक्क यति गर्छौँ हैन। हो, यसको माथि चाहिँ हामी सिग्नेचर गर्छौँ नि त। हो, यति गरेपछि अब यसलाई चाहिँ सेलेक्ट गरेर कन्ट्रोल ई गर्छौँ, सेन्टरमा जान्छ। अनि त्यहाँबाट ट्याप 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 गरेर यहाँनिर कहाँसम्म हामीलाई चाहिने हो त्यो गरेर चाहिँ यसरी हामीले गर्छौँ। अब एउटा कुरो यति त भयो हैन। अब यति भएपछि एउटा कुरो यसको स्पेस अलिकति स्पेस चाहिँ तपाईँको के भएको छ भन्दाखेरि अलिक फाटेको छ नि त हैन। यसलाई चाहिँ अलिकति नजिक गर्नु पर्यो। नजिक गर्नको लागि के गर्छौँ त हामी यसलाई चाहिँ यसरी सेलेक्ट गर्छौँ। सेलेक्ट गरेपछि यहाँनिर तपाईँको लाइन स्पेसिङ भन्ने अप्सन हुन्छ यो होममा है। यहाँनिर हेर्नुहोस् ल, माइक्रोसफ्ट अफिस वर्डमा छौँ हामी र होममा गएर चाहिँ यो सेक्सन यहाँनिर हेर्नुहोस् त, यो प्याराग्राफकै यहाँनिर चाहिँ तपाईँको लाइन स्पेस भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले सबैभन्दा पहिला 1.0 मा क्लिक गर्नुहोस्। यति गरेपछि हेर्नुहोस् त अलिकति यो नजिक भयो। अनि त्यस पछाडि फेरि एकपल्ट क्लिक गर्नुहोस्। अनि त्यहाँबाट लाइन स्पेसिङ अप्सन भन्ने हुन्छ। यो लाइन स्पेसिङ अप्सनमा क्लिक गरेपछि एउटा डायलग बक्स आउँछ। के को चाहिँ आउँछ त भन्दाखेरि प्याराग्राफकै। अनि त्यहाँबाट इन्डेन्ट एन्ड स्पेसिङ भन्ने अप्सन छ हैन। अनि अर्को चाहिँ के छ त लाइन एन्ड पेज ब्रेक भन्ने छ। तर हामी यसलाई छुँदैनौँ, हामी इन्डेन्ट एन्ड स्पेसिङमा जान्छौँ र अलिकति तलतिर गएपछि यहाँनिर स्पेसिङ भन्ने अप्सन छ है। यहाँनिर यो इन्डेन्टेसन भन्ने भन्दा पनि हैन जेनरल, अनि त्यहाँबाट अनि इन्डेन्टेसन भन्दा पनि तल्लो सेक्सन चाहिँ हाम्रो स्पेसिङ भन्ने हुन्छ। यो स्पेसिङमा चाहिँ हामी हैन don't add space between paragraphs of the same style भन्ने छ, यसमा क्लिक गर्नु भएर अनि त्यहाँबाट ओके गर्नु भयो भने यहाँ हेर्नुहोस् त मजाले यो चाहिँ खुम्चियो हैन। हो, यस्तै गरेर हामीले यो पनि चाहिँ हाम्रो अलिकति फाटेको छ, यसलाई पनि हामीले लाइन स्पेसमा 1.0 टाइप गर्छौँ, क्लिक गर्छौँ, टाइप होइन क्लिक गर्छौँ। अनि यसमा क्लिक गरिसकेपछि फेरि लाइन स्पेसिङ अप्सनमा जान्छौँ अनि त्यही स्पेसिङमा जान्छौँ र यो don't add space between paragraphs of the same style भन्ने छ, यसमा चेक लगाएर ओके गर्नुभयो भने यो पनि मजाले चेप्टिन्छ हैन। अब यसरी चाहिँ अब हामीले एप्लिकेसन चाहिँ लेख्छौँ है। अब यसलाई चाहिँ नेपालीमा पनि तपाईँले गर्न सक्नुहुन्छ हैन। हो, यसरी चाहिँ हामीले एउटा एप्लिकेसनहरू बनाउनु पर्यो भने यस्तो तरिकाले चाहिँ गर्छौँ है। यदि तपाईँले जान्नु भएको छैन भने यो चाहिँ तपाईँलाई एकदम हेल्पफुल हुन्छ हैन। अब यसमा हामीले हाम्रो कुनै कम्पनी छ, हाम्रो कुनै चाहिँ त्यस्तो भयो भने हामीले त्यसलाई पनि यहाँ के छ त, यो अहिले राइट एलाइनमेन्टमा छ, यसलाई कन्ट्रोल ई गरेर सेन्टर गर्छौँ अनि त्यहाँबाट हाम्रो चाहिँ कम्पनीको नाम पनि लेख्न सक्छौँ है। मैले चाहिँ मानिलिउँ एआरएस हाम्रो साइट चाहिँ हैन, हाम्रो च्यानल चाहिँ मल्टिपल भएकोले यसलाई मैले यस्तो गरेँ। अनि ठेगाना चाहिँ लेटाङ मोरङ हैन। अनि त्यहाँबाट चाहिँ के गर्छौँ त ESTD 2000 हैन 72 छ तर स्थापना चाहिँ हैन। हो, यसरी चाहिँ हामीले गर्न सक्छौँ। अनि यसलाई चाहिँ अलिकति ठुलो बनाउँछौँ हैन। अनि त्यहाँबाट यसलाई अलिकति यो भयो, यसलाई अनि त्यहाँबाट यसलाई पनि हामीले अलिकति ठुलो बनाउँछौँ, यसलाई बोल्ड गर्छौँ हैन। कन्ट्रोल बी गरेँ है, यहाँनिर कन्ट्रोल बी बोल्ड, खालि सर्टकट चलाउनुपर्छ है तपाईँहरूलाई पनि। अनि त्यहाँबाट यसलाई पनि कन्ट्रोल बी गरेँ भनेको मतलब यहाँनिर छ, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ देखाएको पनि छ सर्टकट हैन, यसलाई याद गर्नुपर्छ। बोल्ड भनेको छ नि, हो यो बोल्ड चाहिँ अनि त्यहाँबाट कन्ट्रोल प्लस बी हुन्छ हैन। हो, यसरी चाहिँ हामीले गर्छौँ। यसलाई पनि हामीले लाइन स्पेस मिलाउँछौँ। यसलाई पनि यहाँनिर गएर पहिला 1.0 गर्छौँ अनि त्यस पछाडि लाइन स्पेस अप्सनमा गएर don't add space between paragraphs of the same style भन्नेमा क्लिक गरेर यस्तो गऱ्यौँ भने यो चाहिँ राम्रो देखिन्छ। यदि हैन हाम्रो लोगो छ भने लोगो पनि हामीले लाउन सक्छौँ। लोगो लाउनको लागि हामीले इन्सर्ट हैन, इन्सर्टमा गएर यहाँनिर हेर्नुहोस् है त, तपाईँहरूले थुप्रै यहाँ सिकिसक्नु भएको छ, यसलाई चाहिँ नबिर्सिनु होला। अनि त्यहाँबाट इन्सर्टमा गएर पिक्चर भन्ने हुन्छ, यो पिक्चरमा क्लिक गर्नु हाम्रो लोकेसन खुल्छ हैन। यो लोकेसनमा चाहिँ अब यो खुल्छ। यो खुलेपछि अब हाम्रो चाहिँ लोगो कहाँ छ त हैन, त्यो लोगो चाहिँ हामीले खोज्छौँ। अब मेरो चाहिँ म खोज्छु यहाँ हैन, लोकल चाहिँ लोकल डीमा जान्छु अनि त्यहाँबाट अनि हैन कहाँ छ अब मेरो है युट्युब च्यानलमा जान्छु, ट्युटोरियलमा जान्छु, ल यहाँनिर छ। यसलाई चाहिँ मैले सेलेक्ट गरेर इन्सर्ट गरेँ भने यहाँनिर आउँछ है।
अनि यो चाहिँ अब हेर्नुहोस् है त, यो यसरी हामीले मुभ गर्दा यसले चाहिँ पुरा हामीलाई डिस्टर्ब गर्छ। हेर्नुहोस् त, यहाँनिर बिच बिचमा छ भने यसरी फटाउँछ। अब हेर्नुहोस् त, यसलाई हामीले यहाँनिर लगेर राख्यौँ भने यो यसरी फटाउँछ। यसलाई फटाउन नदिनको लागि तपाईँले एउटा कुरो हेर्नुहोस् हैन, मैले डेमो क्लास जुन चार्ट देखाएको थिएँ हैन, चार्टमा तपाईँहरूलाई देखाएको थिएँ, यो चाहिँ हामीले जब पिक्चरहरू कुनै पनि सेपहरू इन्सर्ट गरेपछि चाहिँ हामीलाई एडिसनल एउटा फर्मेट भन्ने आउँछ, यो दिन्छ कम्प्युटरले अटोमेटिक। यसमा चाहिँ गएर हामी के गर्छौँ त, यहाँनिर टेक्स्ट ऱ्यापिङ भन्ने हुन्छ हैन, यहाँनिर यो फर्मेटमा, है फर्मेटमा अन्त चाहिँ होइन, फर्मेटमा, अनि त्यहाँबाट फर्मेट सेक्सनमा गएपछि यहाँनिर टेक्स्ट ऱ्यापिङ भन्ने हुन्छ। यो टेक्स्ट ऱ्यापिङ हुन चाहिँ अब यो यति गरिसकेपछि हाम्रो यो फर्मेटमै जानुपर्छ भन्ने छैन, यता पनि अर्को छ। मैले बारम्बार भन्ने गरेको छु तपाईँहरूलाई हैन, कम्प्युटरमा भनेको चाहिँ कम्तीमा पनि दुईटा तिनटा चाहिँ अप्सनहरू हुन्छ जसले चाहिँ एउटै काम गर्छ हैन, तर कहाँबाट अप्लाई गर्ने भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन, भन्नाले मतलब जान्नु पर्यो। अब यो चाहिँ के भने म पहिला यहीँबाट देखाउँछु। यहाँनिर गएर तपाईँले यो ड्रप डाउनमा क्लिक गर्नुभयो भने यस्तो खालको लिस्ट आउँछ। यसमा चाहिँ थुप्रै छ हैन, इनलाइन विथ टेक्स्ट हैन, इन्क्वायर के अरे स्क्वायर हैन, अनि त्यहाँबाट टाइड हैन, बिहाइन्ड टेक्स्ट। तर म चाहिँ के गर्छु भने यो पिक्चरलाई चाहिँ बाहिर राख्छु भनेर मैले चाहिँ के गरेँ त इन फ्रन्ट अफ टेक्स्ट गरेँ, टेक्स्टभन्दा बाहिर हो भनेर मैले चाहिँ यसलाई क्लिक गरेँ। अब हेर्नुहोस् त, यसलाई क्लिक गरिसक्दाखेरि अब यो चाहिँ जता पनि जान्छ, जता पनि सर्छ यो पिक्चर हैन, यसले चाहिँ कसैलाई डिस्टर्ब पनि गर्दैन। हेर्नुहोस् त, यसरी हामीले राखे पनि यसले चाहिँ डिस्टर्ब गर्दैन। तर यसलाई राख्ने हामीले के गर्छौँ त, यहाँनिर राख्छौँ हाम्रो लोगो। यसलाई सानो ठुलो बनाउनु पऱ्यो भने यतापट्टिबाट हैन, यताबाट गरे पनि यताबाट गरे पनि जुन भने चारैपट्टिबाट हामीले चारै कर्नरबाट चाहिँ यसरी हामीले चाहिँ सानो ठुलो बनाउन सक्छौँ हैन, यसको एडजस्ट गर्न सक्छौँ। हो, यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ त निवेदनहरू तयारी गर्छौँ। अनि त्यस पछाडि यहाँदेखि फेरि एकपल्ट इन्टर गर्छु। अलिकति कस्तो भने हेडिङ र बडीको एउटा सेक्सन छुटाउनु पर्यो नि त हैन, तिनपल्ट इन्टर गर्छु। अनि त्यहाँबाट इन्टर गरेँ भने यो चाहिँ हैन, हेर्नुहोस् त, कन्ट्रोल जेड गरेँ। यसलाई चाहिँ के गरेँ त मैले तिनपल्ट is equal to थिचेर इन्टर गरेँ भने यसरी चाहिँ हाम्रो सेक्सन खुल्छ हैन। अनि त्यहाँबाट यसलाई ब्याक ल्याउँछु, यतिमा हाम्रो हुन्छ हैन डेट। अनि त्यहाँबाट यसको साइजहरू अलिकति सानो भयो भने यसलाई अलिकति ठुलो पनि बनाउन सक्छौँ। यसको लागि यहाँ फन्ट साइज मैले बारम्बार भनिरहेको छु हैन, डेमो क्लासमा पनि तपाईँहरूलाई मैले भनेको छु। यसको 14मा राखेँ मैले हैन, यसो हेर्दा राम्रो देखियो। अनि त्यहाँबाट यो पनि अलिकति सानो भयो भने यसलाई पनि हामीले अलिकति ठुलो बनाउन सक्छौँ। 14मै राखेँ, तर यो साह्रै ठुलो भयो, यसले अर्को खण्ड हैन, यसले स्पेस नआँटेपछि यो यता चाहिँ अर्को नेक्स्ट पेज चाहिँ दियो मलाई हैन। हो, यसलाई चाहिँ अब के गर्छौँ त, यो अलिक ठुलो भयो भने यसलाई 12मा राख्दा भयो, यो 14मा थियो हैन, यसलाई चाहिँ हामीले घटाएर 12 राख्यौँ भने यो चाहिँ एडजस्ट भयो, एउटै पेजमा मजाले भयो है। हो, यसरी चाहिँ तपाईँहरूले अब यसलाई चाहिँ हैन सेभ गर्नुहुन्छ हैन। सेभ गर्नको लागि तपाईँहरूलाई आउँछ होला, यदि आएको छैन भने पनि म तपाईँहरूलाई त्यो पनि सिकाउँछु है। है त, तपाईँहरूलाई म चाहिँ के गर्छु त, यहाँनिर अफिस बटनमा जान्छु अनि त्यहाँबाट सेभमा है तपाईँहरूलाई यहाँनिर अब म के गर्छु त तपाईँहरूलाई भन्दाखेरि सेभ गर्न सिकाउँछु है। सेभ गर्नको लागि तपाईँले जानिसक्नु भएको छ, त्यसमा ठुलो कुरो भएन त एकदम राम्रो कुरा हो होइन। यदि सिक्नु भएको छैन भने त तपाईँहरूलाई एकदम यो हेल्पफुल हुन्छ नि त। त्यही भएर हो, किनभने तपाईँहरूलाई हुन त म एडभान्स क्लास एकैचोटि सुरु पनि गर्न सक्छु, तर पनि मैले एकैचोटि एडभान्स क्लास गरेँ भने के हुन्छ भन्दाखेरि जान्दै नजान्नेको लागि जो बेसिक हल्का मात्रै सिक्दै हुनुहुन्छ उहाँको लागि त अलिकति समस्या हुन्छ। त्यही भएर चाहिँ मैले यो बेसिकहरूलाई चाहिँ सिकाउँदैछु होइन, बेसिकबाट चाहिँ सुरु गरेको छु। अनि त्यस पछाडि यो जब अलिकति सबैले जान्नुहुन्छ त्यस पछाडि म एडभान्स क्लास त तपाईँहरूलाई दिइ नै हाल्छु होइन। त्यही भएर तपाईँहरूले होइन यो एआरएस मल्टिपलले चाहिँ जहिले पनि बेसिक कुराहरू मात्रै गरिरहेछ भन्ने पनि सोच्न सक्नुहुन्छ, त्यो नसोच्नु होला होइन। कतिपय कुराहरू के हुन्छ भने तपाईँ हामी भन्छौँ होइन, ब्याचलर पढिसकेको हुन्छौँ, मास्टर पढिसकेको हुन्छौँ, तपाईँ हामी पढिसकेपछि के हुन्छ त भन्दाखेरि हामीलाई कदेखि ज्ञानसम्म सरासरी नहेरिकन भन त भनौँ भने हामी कन्फ्युज हुन्छौँ होइन। त्यस्तो पनि भएको अवस्थाहरू हुन्छ। तपाईँहरूले यो नसोच्नु होला कि हे यो मैले जानिसकेको थिएँ, यो किन एआरएस मल्टिपलले चाहिँ खालि त्यसलाई मात्रै रिपिट गरिरहेछ भन्ने नसोच्नु होला होइन। कतिपय कुराहरू तपाईँहरूले बिर्सिसकेको हुन्छ, सानो सानो कुराहरू बिर्सिसकेको हुन्छ, त्यो कुराहरू पनि तपाईँहरूलाई रिभिजन हुन्छ है। हो, त्यसले गर्दाखेरि हो है। अनि अब चाहिँ म तपाईँहरूलाई सेभ गर्न सिकाउँछु। सेभ गर्नको लागि हामी के गर्छौँ त, अफिस बटनमा जान्छौँ, अनि त्यस पछाडि सेभ एजमा जान्छौँ होइन। सेभ एजमा जान्छौँ, सेभ एजमा नगए पनि सेभमा गए पनि जहाँबाट गए पनि हुन्छ। यो सेभ एज र सेभको बारेमा चाहिँ तपाईहरुले जान्नु भएको छ त्यो एकदम राम्रो, मैले बारम्बार भनिरहेको छु हैन। जान्नु भएको छैन भने पनि यसको बारेमा चाहिँ म के गर्छु त भन्दाखेरि सिकाउँछु हैन। सेभमा क्लिक गर्दा पनि भयो, होइन भने सेभ एजमा गरे पनि भयो। ल मैले अहिलेलाई सेभमै क्लिक गरेँ। सेभ गरेपछि एउटा डायलग बक्स आउँछ, भन्नाले मतलब एउटा लोकेसन खोज आउँछ हैन। यसमा चाहिँ कहाँ सेभ गर्ने कस्तो हैन भनेर चाहिँ हामीलाई भन्छ। यति गरिसकेपछि यसमा चाहिँ हामी के गर्छौँ त लोकेसन हैन, यो मेरो फाइल चाहिँ कहाँ सेभ गर्ने त हैन, भोलि मैले चाहिँ खोज्दाखेरि सजिलै भेटियोस् हैन, त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो हैन। हो, त्यसको लागि लोकेसन चाहिँ हामीले के गर्छौँ त यहाँनिर जस्तो डेस्कटपमा मैले क्लिक गरेँ हैन। डेस्कटप भनेको तपाईहरुले जान्नु भएको छ हैन, जो चाहिँ कम्प्युटरमा हामी पहिलोचोटि खोल्छौँ र अनि देखिने स्क्रिनलाई नै हामी डेस्कटप भन्छौँ। डेस्कटपलाई मैले सेलेक्ट गरेँ। गरेपछि यहाँनिर हेर्नुहोस् त फाइल नेम भनेको छ। यो फाइल नेम यहाँनिर अलरेडी दिइसकेको छ एआरएस मल्टिपल हैन, तर यसलाई चाहिँ मैले चेन्ज गरेर जे पनि राख्न सक्छु, जस्तो के भन्नु एप्लिकेसन हैन, एप्लिकेसन हैन। अब एप्लिकेसन चाहिँ कसलाई त मानिलियो एप्लिकेसन टु लेटाङ हैन म्युनिसिपालिटी हैन। हो, यसरी चाहिँ मैले गरेँ हैन, टाइप गरेँ अनि त्यस पछाडि सेभ गरेर राखेँ भने अब यो चाहिँ मेरो सेभ भइसक्यो हैन। अब यसलाई चाहिँ मैले एकपल्ट मिनिमाइज गर्छु, सेभ हुँदैछ, मिनिमाइज गर्छु। मिनिमाइज गरेर हेर्दाखेरि यहाँनिर हेर्नुहोस् त यो भागमा देखियो हैन, डेस्कटप भनेको यही हो। मैले किनभने लोकेसन भनेको डेस्कटपमा लिएको थिएँ हैन, मैले रिफ्रेस गरेपछि यो यहाँ पुग्यो हैन। यसले चाहिँ अटो चाहिँ यसले एरेन्ज गर्यो हैन। एरेन्ज गर्दाखेरि चाहिँ यहाँनिर पुग्यो मेरो, हेर्नुहोस् त यहाँ एप्लिकेसन टु लेटाङ म्युनिसिपालिटी हैन। हो, यसरी चाहिँ हामीले सेभ गरेर राख्छौँ र भविष्यमा हामीले फेरि यो चाहिँ प्रिन्ट गर्नुपर्ने भयो या यसलाई एडिट गर्नुपर्ने भयो भने हामीले यो फाइल चाहिँ फेरि खोलेर एडिट गर्छौँ हैन। तर अहिले हाम्रो अलरेडी खुलिसकेको छ, यसलाई क्लोज गर्दा पनि भयो हैन। क्लोज गरेर यहाँनिरबाट अहिले डबल क्लिक गऱ्यौँ भने खुल्छ हैन। ल खुल्दैछ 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 हैन। अलिकति कम्प्युटर ह्याङ छ मेरो हैन, किनभने धेरै फाइल छ, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ हैन, मेरो थुप्रै फाइलहरू छ, त्यही भएर हो। हेर्नुहोस् त यही हो नि हामीले सेभ गरेको। यहाँनिर एउटा सब्जेक्ट हाम्रो अलिक सानो भएको छ, यसलाई हामीले अलिकति बोल्ड गरेर अलिकति यो सब्जेक्टलाई चाहिँ अलिक हाइलाइट गर्छौँ हैन। हो, यसरी हामीले यसरी चाहिँ गर्छौँ है। यो नाम पनि अलिकति हामीले बोल्ड गर्ने होइन, यसरी बोल्ड गरेर यो चाहिँ बनाउन सक्छौँ यसरी हैन। यसो हेर्दा राम्रो पनि देखियो हैन। हो, यसरी चाहिँ हामीले गर्छौँ। ल आजलाई यति नै गरौँ, धेरै सिक्नु हुँदैन हैन, हामीले थुप्रै नै सिकिसक्यौँ थोरै भन्दा पनि हैन। यति गर्न सक्नुभयो भने तपाईँको चाहिँ हैन अनुभव चाहिँ थुप्रै इम्प्रुभमेन्ट हुन्छ हैन। हेर्नुहोस् त यहाँनिर डेट हैन, यसलाई राइट एलाइनमेन्टमा राख्यौँ अनि लेफ्ट एलाइनमेन्ट यसलाई राख्यौँ हैन। लाइन स्पेसिङ सिक्यौँ हैन, पिक्चर इन्सर्ट गर्न सिक्यौँ, हेडर बनाउन सिक्यौँ, अनि त्यहाँबाट बडी सिकाउन जान्यौँ हैन, अनि इन्डेन्ट पनि जान्यौँ हैन, बोल्ड पनि जान्यौँ हैन, बोल्ड गर्ने कुराहरू पनि बिर्सिनु भएको छ भने हैन। हेर्नुहोस् त अलाइनमेन्टहरू सिक्यौँ, थुप्रै कुराहरू सिक्यौँ है। अब भोलिदेखि चाहिँ तपाईँहरूलाई फेरि कन्टिन्यू अरू क्लास सुरु गर्नेछु है। यति भन्दै आजलाई बिदा गरौँ हैन। तपाईँहरूलाई मैले बारम्बार भन्ने गरेको छु हैन, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला हैन, साथीभाइहरूलाई पनि सुनाउनुहोस् हैन, अनि त्यहाँबाट मेरो भिडियोलाई कम्तीमा एउटा लाइक चाहिँ गरिदिनुहोस् हैन, अनि कमेन्ट पनि गरिदिनुहोस्। तपाईँहरूले नजानेको कुरा यदि छ भने, कहीँ सिक्नु मन लागेको कुराहरू छ भने तपाईँहरूले हामीलाई मलाई हैन कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई त्यो समस्या चाहिँ, तपाईँहरूको समस्या चाहिँ, तपाईँहरूको जिज्ञासा चाहिँ म सल्भ गर्ने कोसिस गर्छु है। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।